सबैको घरमा बासी भात त हुन्छ नै, के गर्ने भनेर सोच्दै हुनुहुन्छ भने हजुरहरूले यसरी पकौडा बनाएर खान सक्नुहुन्छ। यसलाई बनाउन नि सजिलो हुन्छ।
नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्ता किचनमा।
पकौडा बनाउनको लागि मैले यहाँ बेसन, प्याज, धनियाँ, अदुवा, लसुन, भात लिएकी छु। सबैभन्दा पहिला मैले एउटा भाँडामा भात राखेँ। भात राखिसकेपछि बेसन, मसिनो गरेर काटेको प्याज, अदुवा, लसुन, मसिनो गरेर काटेको धनियाँ, जिरा, चाट मसला, स्वाद अनुसार नुन, खुर्सानी, मसला, बेसार राखेर मोलेँ। पहिला चाहिँ मैले यत्तिकै मोलेकी छु। राम्ररी मोलिसकेपछि थोरै थोरै पानी हालेर मोलेँ। हेर्न सक्नुहुन्छ यहाँ मैले मोली पनि सकेँ। अब म ग्यास बालेर पेन बसाल्छु। पेन तातिसकेपछि तेल राखेँ। तेल तातिसकेपछि एकुन्टा गर्दै पकौडा राखेँ। भातको पकौडा चाहिँ डल्लो डल्लो बनाएर बनाउनुपर्छ। पकौडा पकाउँदा चाहिँ ग्यास सानो गरेर पकाउनुपर्छ, ठुलो गऱ्यो भने डढ्छ। सबै पकौडा राखिसकेपछि गोल्डन ब्राउन हुनको लागि छोडेँ। हेर्न सक्नुहुन्छ यहाँ गोल्डन ब्राउन भइसकेको छ। म अर्कोतिर पल्टाएर गोल्डन ब्राउन हुनको लागि छोड्छु। हेर्न सक्नुहुन्छ हजुरहरूले, दुवै साइड गोल्डन ब्राउन भइसकेको छ। अब म यसलाई निकालेर एउटा भाँडामा राख्छु। अब म बाँकी पनि यसरी नै पकाउँछु। हेर्न सक्नुहुन्छ यहाँ मैले सबै बनाएर नि सकेँ। हजुरहरूले यसलाई चटनीसँग नि खान सक्नुहुन्छ, केचपसँग नि खान सक्नुहुन्छ। मैले यहाँ चटनीसँग लिएकी छु। हजुरहरूले नि यसरी नै बनाएर ट्राई गर्नुहोला। आशा छ हजुरहरूलाई भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।